आफ्नै रगत र कोखबाट जन्म लिएको छोराले छुट्टिन खोज्दै अंश मागेपछि बाबुआमाले बाध्य भएर स्वीकारे र त्यसपछि घर छुट्टियो, भान्सा छुट्टियो, घर र भान्सा सँगसँगै मन पनि छुट्टियो। बाँड्नलाई त तिलदेखि तेलसम्म बाँडियो, नुनदेखि सुनसम्म पनि बाँडियो, तर विडम्बना, आमाले 9 महिनासम्म गर्भमा राखेर छोरा जन्माउँदाको पीडा बाँडिएन। बाबुले प्राण हत्केलामा राखी विदेश पसेको दुःख बाँडिएन। बाँड्नलाई त बाबुले दुःख गरी कमाएको श्री सम्पत्ति सबै बाँडियो, तर सम्पत्ति कमाउँदाको पीडा बाँडिएन। सम्झने हो भने छोरा बिरामी हुन्छ कि, भोको पेट लिएर रुन्छ कि, दिसा पिसाबमा गडबड हुन्छ कि भनेर जागै बसेको अनिदो रातहरू बाँडिएन। आफूहरू भोकै बसेर भए पनि छोरालाई खुवाएको मर्मस्पर्शी यादहरू बाँडिएन। सारा सम्पत्ति भनेकै छोरा हो भनेर गरेको दुःख बाँडिएन। हामी आज कमाउन सक्ने भएका छौँ, तन्नेरी भएका छौँ, देश विदेश घुमेका छौँ, हैन? ए बाबुआमा के हो र भन्छौँ, ए बुढाबुढीको कुरा के सुन्नु भनेर भन्छौँ। तर वास्तवमा आज तपाईँ जहाँ उभिरहनु भएको छ, जुन धरातलमा उभिएर म हुँ भनेर गर्वले छाती फुलाउनु भएको छ, छाती ठोक्नु भएको छ, मैले यो गरेँ भन्नुभएको छ, त्यो गरेँ भन्नुभएको छ, मैले यति कमाएँ भन्नुभएको छ, म यसरी रमाउँदैछु भनेर भन्नुभएको छ, मैले यत्रो सम्पत्ति जोडेँ भनेर भन्नुभएको छ। आजको यो धरातल, तपाईँले टिकिरहेको धरातल बन्नुमा तपाईँको माता र पिताको ठुलो then छ। त्यसैले आफ्नो बाबु आमालाई कहिले पनि अपहेलना नगरौँ, कहिले पनि ती बुढा बाबु आमाको आँखाबाट आँसु कहिले पनि खस्न नदेऊ। हेर्नुहोस्, तपाईँ हाँस्दै गर्दा तपाईँको बा आमा, तपाईँको माता पिता रोइरहनु भएको छ भने तपाईँको त्यो हाँस्नुमा कुनै मजा छैन। आफ्नो माता पितालाई, आफ्नो बाबुआमालाई सदैव खुसी राख्नुहोस्। उनीहरूको त्यो दुःखलाई सम्झिनुहोस्, उनीहरूको त्यो दुःखलाई याद गर्नुहोस्, उनीहरूको त्यो पीडालाई बुझ्नुहोस्। हिजोको त्यो दिनमा तपाईँका निमित्त, तपाईँलाई तपाईँ बनाउनको निमित्त तपाईँका बाबुआमाले कति समय खर्चिनु भयो, कति आफ्नो आवश्यकताहरूलाई त्यत्तिकै बीच बाटोमै छोडिदिनु भयो र जसोतसो आफू बाँचेर तपाईँलाई खुसी बनाउने कोसिस गर्नुभयो। ती बाबुआमा सम्पूर्णलाई सलाम छ। कुनै पनि सन्ततिले आफ्नो माता पितालाई हेला नगर्नुहोस्। हेर्नुहोस्, यो त चक्र हो। तपाईँ पनि बाबुआमा बन्नुहुन्छ। आज तपाईँले आफ्नो बाबुआमालाई जस्तो व्यवहार गर्नुभएको छ, तपाईँको सन्ततिले पनि त्यही तपाईँले गरेको व्यवहार सिक्ने हो। आफ्नो बाबुआमालाई सम्मान गरौँ, इज्जत गरौँ र सक्नुहुन्छ उहाँहरूसँग नजिक बस्नुहोस्। नजिक बस्न सम्भव छैन, देश विदेशमा हुनुहुन्छ, फोन गर्नुहोस्, हालचाल बुझ्नुहोस्, खबर बुझ्नुहोस्, टाढा भएको महसुस कहिले पनि नगराउनुहोस्।